म मेरो लाइफमा कुनै पनि कुरामा घमण्ड गर्दिनँ। म त अहिले पनि भन्छु, प्रभुले मलाई नबचाउनु भएको थियो भने सायद यति बेला मेरो हड्डी पनि मक्किसक्थ्यो होला, किनकि म बाँच्दैन थियो होला। एकदमै ड्रग धेरै म खान्थेँ। अब याद गर्नुहोस् है, परमेश्वरबाट आएको सपनाले नि मलाई नि ला डर दिएन। क्वेसन चाहिँ भयो क्या, निरु बेचैनी भयो क्या, अरे यो माछा चाहिँ के हो, यो माछा मैले किन देख्दैछु? त्यसको बाद त फेरि अर्को सपना देखेँ। अब यो सबै सपना मेरो जीवनमा पुरा भइसकेको छ है, त्यही भएर म अहिले भन्दैछु। त्यो बेला मैले कसैलाई पनि भनिनँ, सायद मैले मेरो श्रीमतीलाई चाहिँ भनेँ होला। त्यो सपनामा मैले के देखेँ भने नि, मेरो गाउँको मण्डलीमा म सेवकाई गर्दै थिएँ। अनि माथिदेखि त्यो हुन्छ नि, त्यो को कोले देख्नुभएको छ त्यो काठमाडौँमा त्यो ठुलो त्यो बेलुनमा त्यो एउटा त्यो निरु त्यो आगो हुम हुम बालेर माथि उठ्छ नि, त्यो को कोले देखेछ? त्यहाँ मान्छे बसेन, त्यसलाई के भन्छ हजुर? हट एयर बेलुन पक्का हो? फेरि मेरो बिल्ला हुन्छ आएन भनेर। हट एयर बेलुन न हो, त्यो हट एयर बेलुन नै थियो, तर हेर्दा हेर्दा त्यसको सेप आकार नि नाउ भयो, नाउ बोटको नाउको आकार भयो। अनि त्यसको माथि त त्यो हुन्छ नि त्यो प्यारासुटको जस्तो त्यो यस्तो भयो होइन। अनि माथि एउटा मान्छे बसेको थियो, त्यो घुमाउँदै थियो त्यो जहाज जस्तै, त्यो सिपको हुन्छ नि जहाजको घुमाउने। अनि त्यो आवाज थाहा छ मलाई के भन्यो, त्यो जुत्ता खोल भन्यो। जसै म जुत्ता खोलेँ नि, म त्यहाँभित्र छिर्नु सकेँ, त्यहाँभित्र म चढ्नु सकेँ। जसै म त्यहाँभित्र चढेँ नि, त्यसले मलाई नि माथि पुऱ्याइदियो। त्यो सपनाले पनि मलाई पुरा बेचैनी पार्यो, के देखेँ देखेँ बुझ्दिनँ, अब सपनाको अर्थ खोल्ने कोही पनि छैन, अब कसलाई भन्ने पत्याउने पनि होइन होला भन्ने मैले कसैलाई पनि भनिनँ। तर बिस्तारै बिस्तारै त्यसको अर्थ मैले बुझ्दै बुझ्दै गएँ। अनि परमेश्वरले भन्नुभयो, तेरो काम चाहिँ विशाल छ, तँलाई मैले धेरै कामको लागि चुनेको छु। हालेलुया। अनि त्यो सपनामा म अलिअलि गर्दै अहिले प्रवेश गरिसकेको छु। हालेलुया।